Hello and namaste, welcome and welcome back to our channel. I hope हजुरहरू सन्चै होला, हामी पनि सन्चै छु। आज पनि फेरि म यहाँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी हिजो चाहिँ त्यहाँ लालीगुराँस ठाउँमा गयो भने आज चाहिँ हामी उसमा जाँदैछौँ, गौसर दौरा जाँदैछौँ। अनि आज चाहिँ मैले फर्स्ट टाइम लुङ्गी लगाएको छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ दिदीको लुङ्गी हो, अनि मैले दिदीलाई मागेर लगाएको। अनि हामीसँग आज दिदी पनि हुनुहुन्छ, दिदी उहाँ आउनु भइरहेको छ। अनि यहाँ मेरो श्रीमानज्यू चाहिँ उहाँ हुनुहुन्छ। अब हामी चाहिँ यही बाटोबाट जान्छौँ। अनि देख्न सक्नुहुन्छ उहाँ तल लालीगुराँस। अनि हामी जान्छौँ।
होइन त्यो
अनि हिजोको जस्तै भ्यूहरू देखाउँछौँ।
हेर न कस्तो रातो देख्छ है,
अनि अहिले त यस्तो राम्रो भयो लालीगुराँस यहाँ छ।
तर फोनमा चाहिँ
अनि हामी चाहिँ जान्छौँ, अब फेरि पनि भेटौँला।
जुम गऱ्यो भने देख्दो रहेछ है।
आधी बाटोमा आइपुग्यो। यहाँ चाहिँ घरहरू यस्तो छ।
जान्छ पर
अनि यो नि आएको छ यहाँ साथी आएको छ, हाम्रो दिदी यहाँ। यसलाई अहिले बिस्कुट भेट्छ। यो के को रुख हो, कस्तो राम्रो फुल पनि फुल्छ कि क्या यसको त।
काँडा हो।
कस्तो राम्रो डाँडा काँडा।
ढुङ्गा इट्याएको जस्तै
अँ त नि क्याक्टस हो कि के भन्ने जस्तो कि यो त। उहाँ लालीगुराँस छ, रातो फुलिरह के र राम्रो। हामीसँग चाहिँ यो हाम्रो काले पनि आएको छ साथमा।
तिमीलाई
अनि यो चाहिँ हामीलाई पुऱ्याउन आएको रे। अनि यसलाई हामीले बिस्कुट पनि दिन्छौँ। आऊ आइज, आऊ आऊ, तिमीलाई बिस्कुट दिन्छु, आऊ काले आऊ। यहाँ चाहिँ मेरो बुढाले बिस्कुट दिनु भइरहेको छ। अनि यहाँ चाहिँ यस्तो डाँडा काँडा, चिसो छ मौसम, सफा ठाउँमा। यो चाहिँ दिनु न, लु बिस्कुट खाने होइन, लु ठाउँमा ल। यो बिस्कुट खानालाई आएको हामीसँग, सबै राखिदिनु न।
ओइ हान्न के
हात त्यस्तो हातमा नगर्नु, कत्रो ज्याङ्गो। यो चाहिँ यो गाउँको बाघ मार्ने कुकुर हो अरे होइन, यो खैरे बिचरा भोक लाग्यो रहेछ। अनि यो गाउँ चाहिँ यस्तो राम्रो के, यहाँ चाहिँ एकदम राम्रो तामाङ बस्ती हो यो सबै, चिसो मौसम। अनि यो चाहिँ खै के के को बोट हो। अनि यहाँ लालीगुराँस हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ यस्तो भिडमा रातो रातो फुलिरह। ऊ त्यहाँ झन् कति राम्रो रहेछ। अनि म चाहिँ यहाँ लुङ्गी लाएर लु औँ जम्प गरेर,
पछाडि नि अघि यार
बिचरा भोक लागेको रहेछ त्यसलाई। सिद्धो बाई बाई, नआऊ ल, जाऊ तिमी बाई।
सक्यो सानो थोरै त हुने रहेछ।
हामी चाहिँ यहाँ दिदीलाई पर्खिरहेको छौँ। अनि दिदी चाहिँ उहाँ कुरा गरिरहनु भएको छ पसलमा। अनि हामी चाहिँ हिँड्दैछौँ। अनि यही तलबाट जाने हो अहिले हामी। अनि यहाँ लालीगुराँसको चाहिँ यहाँ छ यस्तो रातो, तर हतपत नदेखिने रहेछ कि। अनि यहाँ चाहिँ हेलो भनिदिनु मेरो भ्लगमा, खै त
हेलो
तर आउँदै र आउने कि बाउ नभएपछि, घाम नलागेपछि। अनि यस्तै हो जिन्दगी, मोज छ, रमाइलो चलिरहेको छ साथीहरू। हिजोको भिडियो हजुरहरूले हेर्नुभएको भएन, त्यो भिडियो पनि हेरेर हजुरहरूले सबैले मन पराइदिनु होला। वाउ कस्तो राम्रो लालीगुराँस, वाउ। तर यो 0 पोइन्टमा अलिकति उ थिँदो रहेछ। म अब यो फुलमा खिच्छु। गाइस यहाँ हेर्नु लालीगुराँस यस्तो मजाले फुलिरहेको छ, वाउ। अनि हामी चाहिँ यही बाटोबाट जाने हो अहिले। ऊ त्यहाँ पनि छौँ, देखाउँछु एकछिनपछि। अनि यो यसमा चाहिँ यहाँ चाहिँ पुरा हिमाल देखिन्थ्यो होइन, अनि अहिले चाहिँ हुस्सु लागेको छ नि त, अनि त्यही भएर हिमालै छैन, धुम्म डाँडा काँडा भइरहेछ। अनि यही हो, कत्रो कत्रो भिड हो यस्तो। अनि दिदी चाहिँ उहाँ खै गफ गरिरहनु भएको छ। अनि हामी चाहिँ यहाँ बसेछ, मेरो बुढा चाहिँ सेल्फी लिँदैछ। हामी चाहिँ आधी बाटोमा आइपुग्यो, डाँडाहरू देख्न सक्नुहुन्छ।
कामी गाउँ, यो कामी गाउँ तलको गुरुङ गाउँ।
गुरुङ गाउँ ज्यारखाङ खै नाम पनि। बाटो त जताततै गयो।
ऊ त्यो यस्तो गएको त्यो गोरुको जस्तो लाग्छ मलाई, त्यो गोरुकोमा
गोरुको त्यो उयो के भन्छ,
लभ काँचो जोतेको त
यस्तो भयो मौसम चाहिँ। अनि यहाँको त डाँडै ठुलो ठुलो के, कति ठुलो ठुलो,
त्यहाँ उता पारी के के गाउँ छ, नालमा के हो।
यस्तो राम्रो छ। बाटो चाहिँ यो अफरोड रहेछ। अनि यहाँबाट देखिन्छ गाउँ। एकचोटि म उहाँ तल गएर आउँछु ल। यहाँबाट देखिन्छ गाउँ, यत्रो गाउँ छ यहाँ चाहिँ। तल चाहिँ ज्यारखाङ अहिले खिच्छु म। हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ। यहाँ बाटो चाहिँ यहाँ यस्तो छ, यस्तो वन, हरर मुभीको सिन यस्तो छ। अनि हामी जाँदैछौँ, अब कति टाइम लाग्छ हेरौँ, गएपछि देखाउँछु। होस्, बाई। यहाँ लालीगुराँस भेटेको छ एउटा बोट, भेट्न त अघि नै भेटेको थिएँ तर कस्तो राम्रो रहेछ। टिप्नु र टिप्नु,
लहरै लहरा रहेछ।
ऊ त्यो माथिको नि,
यो त पिङ्क कलर पो रहेछ, पिङ्क कलर। वला आइहिँड्छु म। अँ ए वला न।
उयो माथि टाउको नि, वाउ, ऊ त्यो माथि।
ए यहाँ पनि रहेछ त। ल,
Thank you.
this is called national flower.
ये फाइनली यहाँ लालीगुराँस मलाई टिपिदिनु भइसकेको छ मेरो बुढाले। अनि घाम पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ लालीगुराँस यस्तो दामी छ। Thank you my husband. Finally हामी चाहिँ आधी बाटोमा आइपुगेको छौँ। अनि यो चाहिँ कौली पानी भन्ने ठाउँ हो। लालीगुराँस कति राम्रो फुल्यो। अनि बाटो चाहिँ यस्तो छ, म चाहिँ यहाँ छु। वाउ लालीगुराँस। अनि यो चाहिँ गेट रहेछ, म चाहिँ यहाँ छु, हिँडिरहेको छु। अनि यहाँ कस्तो राम्रो फुल भित्तामा। अनि मेरो यो भ्लग गर्दा चाहिँ भोइस सानो आउँछ, हजुरहरूले एकदम साइलेन्ट भएर सुनिदिनु होला भन्दै। यहाँ चाहिँ दिदी र मेरो हस्बेन्ड। यस्तो राम्रो ठाउँ छ, तर घाम लागेन कि, घाम लागेको भए कति राम्रो हुन्थ्यो। यो चाहिँ कौलीपानी भन्ने गाउँ हो। अनि यहाँबाट देखाउँछु, यस्तो राम्रो छ त्यो सिँढी यहाँको गाउँको। यो चाहिँ निगालो भन्ने हो बाँसको। अनि यो गाउँ हो, यस्तो राम्रो छ। म चाहिँ एउटा सिनेमेटिक सर्ट लिन्छु अब यहाँबाट। मौसम चाहिँ यस्तो भयो, कति राम्रो छ है यो गाउँ। यहाँ त साह्रै राम्रो छ जग्गा, हेर्नुहोस् न गाइस, यस्तो राम्रो छ नि। यहाँ पछि पछि गार्ड पनि आएको छ। अनि यहाँ चाहिँ के लाउनु होला यस्तो। अस्ति नै हामी आएको थियो नि यहाँ भान्जा हामी, वा घाम लाग्यो। अनि यहाँबाट चाहिँ जे होस् छर्लङ्गै देख्दो रहेछ। यो कुन ठाउँ रे दिदी?
कौली पानी
कौली पानी, लमजुङको कौली पानी भन्ने ठाउँ हो यो चाहिँ। अनि ऊ त्यहाँनिर मन्दिर छ, हामी मन्दिरमा जाँदैछौँ। अनि जे होस् 4 वर्षपछि आयो, रमाइलो भइरहेछ। अनि हजुरहरू पनि हेरेर इन्जोय गरिदिनु होला। अब यसमा चाहिँ के लाउँछ होला है, यस्तो डढेर लगाएको, यस्तो राम्रो छ। वाउ, मौसम खुल्यो। मेरो बुढा र दिदी चाहिँ उहाँ हुनुहुन्छ।
के अघिको स्याउला
अनि म चाहिँ ल यो चाहिँ मन्दिरमा आइपुग्यो हामी। यहाँ चाहिँ धारा हुन्थ्यो, अहिले चाहिँ धारा रहेनछ। अनि
कत्रो ठुल्ठुलो हेर त उता।
त लालीगुराँस ए अँ उहाँ रहेछ रातो फुलेर, अहिले जानुपर्छ। अनि म चाहिँ यहाँ छु, यहाँ छु, यहाँ छु। अनि यहाँ चाहिँ मन्दिरको चौतारा, अनि यो चाहिँ गेट, यहाँ चाहिँ कौलीपानीको मन्दिर हो। अनि एकछिन यहाँ बस्छौँ।
म फेरि घर के मर्दैन फेरि पहिला पहिला घर के
चाहिँ मन्दिर यस्तो छ, एकछिन बस्छौँ। यहाँबाट प्रवेश गरिसकेको छौँ मन्दिरमा। मेरो चाहिँ भिडियो बनाउँदा बनाउँदा स्टोरेज फुल भइदिइरहेको के, अनि त्यही भएर एकछिन भिडियो डिलिट गरेर अनि यहाँ म हजुर, अनि घन्टी यहाँ यो यहाँ चाहिँ पूजा नि गर्नुपर्छ। यहाँ चाहिँ माछा पनि छ अरे, अहिले हामी हेर्छौँ। स्टोरेजै फुल भइदिरहेको अनि त्यही भएर ल
धुपबत्ती बालौँ अब, त्यसपछि यो माछा हेर्ने।
ल त नि पूजा। अनि आएको यहाँ चाहिँ माछा अरे, अहिले हेर्नुपर्छ यहाँ माछा।
त्यो
खै रे त नि पूजा गर्न हो। ल पूजा गर्दै हुनुहुन्छ। मैले गर्नु एक एकचोटि अरे
फुल त यहाँ राख्ने है। अरे अर्को अरे मैले एकपल्ट राख्नु पर्ला नि। ऊ त्यहाँ उसमा गल्ली छ।
यसले खानेकुरा पाउँछ भनेर आएर पक्कै
कति नजिक नजिक आएको अझै। ऊ पनि मन्दिर चाहिँ पुरानो छ, पुरानो भए पनि यहाँ चलेको मन्दिर यो हो खत्रै।
कलर गर्न नगएर रहेछ। चामल दिन्छौँ, लु खाऊ। खान्छ स्याउ स्याउ भइरहेको गडेउला माछा रे यो चाहिँ, तर पखेटा भएको रहेछ कि यो माछा चाहिँ। हाम्रो खोलामा चाहिँ पखेटा नभएको पाउँछ। यस्तो दामी मारौँ मारौँ मलाई। ल गाइस, हामी चाहिँ यहाँ मन्दिरबाट फर्किन्छौँ। आजबाट चाहिँ मन्दिरलाई बाई बाई। अब हामी यहाँबाट जान्छौँ। अनि रेडी हजुर ट्याक्क रे। अनि सँगै आउँछ। अनि तर यहाँ चाहिँ झन् मौसम यस्तो तुवालो लाग्न थाल्यो। अनि हामी तल दरबार जाने भनेको झन् हुस्सो लागेर चिसो चिसो भइरह। अब म तल गएर देखाउँ। यहाँ चाहिँ गौसरको स्कुल रहेछ लमजुङ। अनि यो स्कुलको बस। अनि हामी चाहिँ गौसर दरबार त्यहाँ तल जान लागेको छौँ। कस्तो बोल्दैन आएको, अहिले तलै गएर भेटौँला है त। फाइनल्ली हामी चाहिँ यहाँ गौसर दरबारमा आइसकेको छौँ। दरबार चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु। अब चाहिँ हामी दरबारभित्र प्रवेश गर्छौँ। अनि यहाँ कस्तो दामी पहेँलो केरा, मौसमले धोका दियो। अनि यहाँ मन्दिर, यो नि मन्दिर। अनि यो चाहिँ गौसर दरबारको भित्र प्रवेश गरिसकेको छु। यो चाहिँ पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहको होइन। अनि म चाहिँ यहाँ छु। मौसम चाहिँ एकदम खराबी भएको कारणले यो चाहिँ क्रिसमस ट्री जस्तो लाग्यो। यहाँबाट पुरा गाउँ देख्थ्यो, यताबाट नि देख्थ्यो, तर केही छैन, सबै यो हुसोले गरेर। अनि यहाँ चाहिँ यहाँको चाहिँ मूर्ति यही हो। यहाँ चाहिँ मेला नि लाग्छ है।
मेला लाग्छ यहीँ ठुलो मेला लाग्यो।
यही हो दरबारको यो, यस्तो दामी छ। अनि यहाँ मामा पनि हुनुहुन्छ। अनि गाउँ त यही भइहाल्यो। अनि के हो भत्क्याएको हो र माथि?
कहाँ भत्किएको
उफ, त्यहाँ छानै छैन त।
नयाँ मर्मत
ए मर्मत गर्दैछ। यहाँ छु। अब यही घुम्छौँ हामी। अनि हामी चाहिँ यहाँ पहिला फर्स्ट टाइम यहाँ थियो। अनि यहाँ तल चाहिँ बलि चढाइन्छ अरे। यहाँ चाहिँ के हो मेलाको बेलामा। अनि यही हो दरबार।
भगवान्को बलि
अब पिङ पनि रहेछ त त्यहाँ, उफ पिङ पनि रहेछ त। अनि म चाहिँ यहाँ छु।
कहाँनिर
ऊ त्यहाँ ऊ तल ऊ त्यो काठको पिङ के पिङ भन्छ।
ए
यहाँ चाहिँ बलि पनि चढाउँछ।
गीत त खतरा सुनिन्छ।
अनि त्यो दरबार यही हो हाम्रो लमजुङको गौसर दरबार चाहिँ यही भयो, यसलाई नै भनिन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ बेसरबाट। यहाँनिर होमस्टेहरू पनि धेरै छ।
हजुरहरू आएर अनि घुमेर होमस्टेमा बस्न सक्नुहुन्छ। यो होमस्टेहरू चाहिँ माथि माथि छ। त्यही हो, अब यसो फोटोसोटो खिच्छौँ अहिलेको लागि चाहिँ। पिङ पनि रहेछ यहाँ तल। यो चाहिँ त्यो दसैँमा खेल्छ नि हो त्यस्तो पिङ।
माटो कस्तो रातो माटो।
अनि अँ त नि के विधि रातो। मौसम चाहिँ यस्तो छ। त्यहाँ तल नि मन्दिर छ। वाउ, माटो के बिने रातो हो यो। अनि यहाँबाट चाहिँ सबै बेसी सहर देख्थ्यो, तर मौसमले उ गरेर यही हो। बेसी सहर चाहिँ यहाँनिर हो सबै। अनि यो पिङ खेल्न पाएको भए कस्तो मजा आउँथ्यो। मौसम यस्तो छ।
यो चाहिँ काठहरू नकुहियोस् भनेर पालले ढाकिएको काठलाई होइन, छिटो छिटो नकुहियोस् भनेर।
ए ए अँ त अँ। अनि यो पिङ चाहिँ कहिले स्टार्ट हुन्छ त?
मेला लागेको बेला हुन्छ होला, चैते दसैँमा मेला।
ए ल गाइस, हामी चाहिँ यहाँ पुरा दरबार घुम्यौँ। अनि हामी चाहिँ अब घर जान्छौँ। अनि यहाँ दिदी चाहिँ उहाँ जानु भइसक्यो। अब हामी चाहिँ घर जान्छौँ। यो भिडियो एडिट सेडिट गरेर भरे हाल्छु होला। अनि हजुरहरूले सबैले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई।